माइतीहरू होस गर भन है।
कोदो रोप्दा माइती र चेली मिलेर गाइने पर्मेली गीत रुम्जाटारको मौलिक परम्परा हो। तर नयाँ पुस्ताले यसको महत्त्व नबुझ्दा पर्मेली गीत आजभोलि ओझेलमा परेको छ।
पहिला पहिलाको मान्छेले गाउँथे, आजभोलिको मान्छेहरूले गाउँदैन।
साउने भाका।
साउने भाका होइन, जान्दैन पनि नि त। अब त नानीहरूले बुढापाकाहरू छैन, हामी पनि यसो अलिअलि गाउनु जानेको हो। पहिला पहिला त बेसरी नै गाउँथे, अब गाउँदैन।
अघि अघि चाहिँ अब बुढापाकाहरू हुनुहुन्थ्यो होइन, अब त्यस्तै आधुनिक गीतहरू सुन्नुहुन्न थियो। उहाँहरू आफ्नै शैली, आफ्नै भाकाहरूमा, अब आफ्नै पर्समा लगायत गरेर उनीहरू गीत जोडेर गाउनुहुन्थ्यो। अहिलेको बालबच्चाहरू भनेको अब आधुनिक गीतहरू सुन्नुहुन्छ उहाँहरूले, अब जताततै टिभी भिडियोहरू यस्तो हेर्नुहुन्छ, अनि त्यही भएर उतैतिर मन जान्छ, अनि पहिलेको त्यस्तो गीतहरू बिर्सिनु भयो उहाँहरूले।
चेलीले कोसेली दिएपछि माइती पर्म लगाउन तयार हुने र अन्त्यमा हुक्काई खाएर कोदो रोपाई समापन गर्ने परम्परा रुम्जाटारमा कहीँ कहीँ मात्र जीवित छ। चेलीको मेला सकिएपछि माइतीको मेलामा सहयोग गर्ने यहाँको परम्परा पुरानो मानिन्छ।
पर्मेली रुम्जाटारमा पर्मेलीको सुरुवात चाहिँ पहिलापल्टमा चुरोट किनेर ल्याएर मैती खन्ने मैतीहरूलाई बाँड्छ। त्यसपछि अनि अब यो हाम्रो कोदो रोप्ने बेला भइसकेपछि चाहिँ रोप्ने भोलिदेखि रोप्ने भन्दा आज जसो सेलरोटी पकाउँछ, रक्सी पार्छ, अचार बनाउँछ, अनि त्यो मैतीहरूलाई मजाले टन्न खानिदिन्छ। रातभरि गीत पनि गाउँछ, नाच्छ पनि। भोलिपल्टदेखि चाहिँ अनि हो यसरी खन्ने, अनि यसरी रोप्ने, अनि साउने भएको गीत गाउने, जुन काट्ने, त्यसै गर्छ।
स्थानीय बुढापाका भने पर्म लगाउने र पर्मेली गीत गाउने परम्परा हराउँदै गएकोमा चिन्तित देखिन्छन्।
तपाईँको पनि मेरो पनि काम ढाकाढाक गरिन्थ्यो। तपाईँको अलिकति गयो गुजेको रह्यो भने फेरि त्यसमा हामी दोबारा गऱ्यो भने त्यहाँ गरिन्थ्यो। अनि बेलुका भएपछि हामी मादल बजाउने, गीत गाउने, नाच्ने, उफ्रिने, जाँड खाने, रक्सी खाने हाम्रो त्यही चलन थियो बाबु। ल पहिलाको लो।
अहिले चाहिँ के छ?
अहिले त के तल्लो घर माथिल्लो घर मिल्यो, खसाखुसु गऱ्यो, त्यो आफ्नो काम सारा छ। अब त्यस्तो चलन छैन।
रुम्जाटारकै पहिचान बोकेको पर्म लगाउने र पर्मेली गीत गाउने परम्परा लोप हुनबाट जोगाउने जिम्मा स्थानीय बासिन्दाकै हो।